साथीहरू नमस्ते। आज पनि JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर लिएर आएको छु। JLPT N2 grammar छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। नो मोतोदे भन्ने ग्रामरलाई लिएर आएको छु है। अब यसको नेपाली अर्थ, वाक्य, सेन्टेन्सदेखि लिएर चाहिँ कम्पेयर विभिन्न ग्रामरहरूसँग पनि कम्पेयर गरेर हेर्न सकिन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनु सुरु गरौँ। नो मोतोदेको नेपाली अर्थ भने को अधीनमा, निर्देशनमा, संरक्षणमा भन्ने कुरालाई बुझ्नु हो भने एकदम पर्फेक्ट हुन सक्छ। स्ट्रक्चर हेर्नुभयो भने नाउन नो मोतोदे भन्ने सितानी पनि हुन्छ हैन। नाउनको संरक्षणमा, प्रभावमा, परिस्थितिमा, हेर्नु, गर्नु, नियन्त्रणमा, कुनै चिजको अधीनमा, हेर्नुमा, प्रभावमा भन्ने अर्थ दिन्छ यसले। तपाईहरुले पनि यसलाई पज गरेर हेर्नु होला है। आइयौनो मोतोदे भनेको घामको मुनि, घामको प्रकाशमा, एइक्यौनो मोतोदे प्रभावमा, अधीनमा हैन। अर्को छ आइज्यौनो मोतोदे भनेको चाहिँ मायाको, ममताको संरक्षणमा, प्रेम स्नेहको आधारमा, मायाले घेरिएको वातावरणमा, यसरी भन्न सकिन्छ। त स्ट्रक्चर हेर्नु होला है तपाईहरुले यहाँ। हेर्नुहोस् त, अब एक्जाम्पलमा हेरौँ त। सेन्सेई नो मोतोदे निहोङ्गो बेन्क्यो सितैमास। ल हेर्नुहोस् त, शिक्षकको निर्देशनमा, शिक्षकको अधीनमा रहेर चाहिँ के गर्दैछु त, जापानिज भाषा पढ्दैछु। हौरिचुनो मोतोदे मिन्नागा मामोरेतैमास भनेको छ। भनेको छ कानुनको अधीनमा सबै संरक्षित छन् भनेर भनेको छ हैन। ल स्याचौनो मोतोदे आतारासी सिगोतो हाजिमारी मास्ता भनेको छ, प्रमुखको निर्देशनमा नयाँ काम चाहिँ सुरु भयो। अब हेर्नुहोस्, तपाईहरुले बुझ्नुभयो होला मोतोदेको अर्थ, नो मोतोदे है, नाउन नो मोतोदे। अब ग्रामर कम्प्यारिजन गरेर हेर्ने हो भने अधीनमा, निर्देशनमा, व्यक्तिको नियमको प्रभावमा। नियोत्तेको हेर्ने हो भने कम्प्यारिजन गर्दैछौँ है हामी। अनुसारद्वारा, कारण, व्यक्ति फरक तर अधीनमा होइन। नियोत्ते चाहिँ है, मोतोदे चाहिँ अधीनमा देख्नुभयो, नियोत्ते अधीनमा होइन। नि मोतो जुइते भने आधारमा, नियम, डाटा, तथ्य आधारितमा चाहिँ नि मोतो जुइते। यसको ग्रामर बस्ती पनि बनाएको छु, भिडियो हेर्नु होला है त। नो मोतोदे होइन, ए सरी उयेदे भनेको छ है, पछिको भनेको छ, अनि को दृष्टिमा, अधीनमा होइन, प्रक्रियाको क्रममा भनेको चाहिँ नो उयेदे भनेको है। नो मोतोदे र नियोत्ते भनेको छ। हेर्नुहोस् त, नो मोतोदे भनेको अधीनमा, स्याचो नो मोतोदे हाताराइतेमा प्रमुखको अधीनमा रहेर काम गरिरहेको छु, यसरी बुझ्नु होला। नियोत्ते भनेको चाहिँ अनुसार, स्याचो नियोत्ते हौसिनगा खबारे थावा एरारी मास्ता भनेको छ, प्रमुखद्वारा नियम परिवर्तन गरियो। ल यस्तै यस्तै कुराहरू चाहिँ हजुरहरूले सिक्न पाउनुहुन्छ यो च्यानलमा। कृपया भिडियो मन परे लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला है त। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेनमोन खानो मोतो दे कुनरेन वो उकेते मास भनेको छ, विशेषज्ञको अधीनमा तालिम लिइरहेको छु, यसरी बुझ्न सक्नुहुन्छ। नि मोतो जुइते आधारमा रहेर सेनमोन खानो हैन इके नि मोतो जुइते केही खाको चुकुते मास भनेको छ। भनेको त विशेषज्ञको विचारको आधारमा योजना बनाइयो, यसरी भन्न सकिएको छ है। नो मोतोदे नो उयेदे दुईटा कुरा हेर्नुहोस् है त। नो मोतोदे अधीनमा, निर्देशनमा भनेपछि सेन्सेई नो मोतोदे के छ त यहाँ केन्क्यु सितैमास भनेको छ, शिक्षकको अधीनमा अनुसन्धान गरिँदैछ, गरियो भनेर भनेको छ भने नो उयेदे पछि अथवा को दृष्टिमा यसरी भन्न सकिन्छ। केखा काकुनिन सीता उयेदे आप्यौ सिमास नतिजा हेरेपछि घोषणा गर्छु भनेर खालको है त। नो मोतो नो उयेदे पछि अथवा दृष्टिकोमा, को दृष्टिमा, नो मोतोदे गरेपछि अथवा को दृष्टिमा यसरी बुझ्नुहुन्छ है। आधारमा, नियम, डाटा, तथ्य आधारित भनेको छ। नो उयेदे पछिको दृष्टिमा, अधीनमा होइन है, प्रक्रिया क्रममा, अघि पनि मैले भनेको थिएँ, यो अघिकै कुराहरू आयो है। ल तपाईहरुले यसरी चाहिँ हेर्न सक्नुहुन्छ। नो मोतोदे नो उयेदे अधीनमा र निर्देशनमा, सेन्सेई नो मोतोदे केन्क्यु सिमासिता है। तपाईहरुले अघिकै कुराहरू है यहाँ। ल यो छ तपाईहरुलाई नो मोतोदे भनेको ग्रामर नेपालीमा, यसको मिनिङ, प्रयोग गर्ने तरिका अनि सेन्टेन्स र कम्प्यारिजन पनि गरेको हुनाले गर्दा भिडियो पक्कै पनि राम्रै लाग्यो होला भन्ने मलाई लागिरहेको छ। कृपया मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। हस् त, धन्यवाद। अर्को पनि भिडियो लिएर आउँछु है त।